भनेको यस्तो चिज हो जसले अँध्यारोबाट उज्यालोतर्फ लैजाने। जति पनि आदरणीय हाम्रा यी बालबालिकाहरू र भाइ बहिनीहरू छन्, यिनको उज्जवल भविष्यको लागि यो श्री सैनामैना मेमोरियल स्कुलले नेपाल प्रथमसँगै गरेको यो चाहिँ एसईई उत्तीर्ण र बाँकी सम्पूर्ण विद्यार्थीहरूलाई बधाई दिँदै र यो स्कुलले जुन वडासँग हामी वडा जनप्रतिनिधिको हिसाबले यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो लगानी शिक्षामा लगाउनु भएको लगानी आदरणीय अभिभावकज्यूहरू जसरी यहाँहरूको लगानी छ, जसरी यहाँहरू विद्यालय आफ्ना विद्यार्थी भाइ बहिनीहरूबाट अपेक्षा गर्नुभएको छ, सोही अनुसारको रिजल्ट यो निजी संस्थाबाट चाहिँ सञ्चालित भएको सैनामैना मेमोरियल स्कूल आज नेपाल प्रथमसँगै जोडिएर यो शिक्षालाई चाहिँ अगाडि बढाएको छ। आदरणीय अभिभावकज्यूहरू जति पनि यहाँ 6 क्लासदेखि 10 क्लाससम्मका आदरणीय भाइ बहिनीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि मैले ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूको शिक्षाको लागि जसरी दिदी दाईहरूले आज यो रिजल्ट ल्याउनु भयो, जसरी लाग्नुभयो, यहाँहरू यसरी नै आगामी दिनमा अब 9 क्लासको 10 क्लासमा जुन हुनुहुन्छ एसईई 2082 को उत्तीर्णको लागि पनि यो यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। सँगसँगै शिक्षासँग यहाँ जोडिएर एउटा विद्यार्थीहरूको यो लगानी, सरहरूको अथक प्रयास र अभिभावकसँग जोडिएको यो त्रिपक्षीय कोणबाट चाहिँ जुन रिजल्ट आएको छ, यो रिजल्टलाई म सम्मान व्यक्त गर्न चाहन्छु। पक्कै पनि राज्यले यति बेला यो संस्थागत विद्यालयहरू र सामुदायिक विद्यालयहरूमा गरिएको यो छुट्टै खालको एउटा भेदभावपूर्ण चाहिँ एउटा शिक्षा नीति थियो। त्यो नीति यति बेला केही हदसम्म भए पनि अघिल्लो शिक्षा मन्त्रीबाटै केही निरुत्साहित भएको छ र आगामी दिनमा यी संस्थागत स्कुलहरूले गरेका रिजल्टहरू दिइरहेका रिजल्टबाट नेपाल सरकार र नेपाल सरकारका मातहतका जति पनि शिक्षासँग जोडिएका संस्थाहरू हुनुहुन्छ, जो चाहिँ नेपाल सरकारसँग जोडिनु भएको छ, हामी जनप्रतिनिधिसँग यो सामुदायिक विद्यालयसँग संस्थागत विद्यालय पनि एउटा अपरिहार्य एउटा संस्था हो है। यसले चाहिँ काम गर्न सक्छ। यसमा पनि पढाउनको लागि एउटा अभिभावकहरूको छुट्टै लगानी छ, शिक्षकहरूको एउटा खटाइ छ, विद्यार्थीहरूको एउटा मेहनत छ भन्ने खालको विषयमा अगाडि बढ्नको लागि चाहिँ एउटा राज्यले यो खालको नीतिलाई छुट्टा छुट्टै नगरी सामुदायिक र संस्थागत स्कुलहरूलाई हेर्ने दृष्टिकोण, लाउने लगानी र गर्ने मेहनतको बिचमा कुनै पनि फरक अबको दिनहरूमा पार्ने छैन। किनकि यो खालका रिजल्टहरू संस्थागत विद्यालयहरूबाट प्रचुर मात्रामा भएका चाहिँ हामीले पाएका छौँ। हाम्रो नगरपालिका, हाम्रो वडाभित्रबाट रहेको एउटा संस्था, यो सामुदायिक संस्था जसले नेपाल प्रथम हुनको लागि एउटा रिजल्ट ल्याएको छ। आगामी दिनहरूमा पनि यो खालको रिजल्टको अपेक्षा गर्दै र आज जति पनि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णलाई मैले पुनः यो कार्यक्रमहरूलाई आज यहाँसम्म पुर्याउनको लागि 2081 को यो एसईई रिजल्टलाई नेपाल प्रथमसम्म ल्याउनको लागि अहोरात्र खट्नुहुने मैले पुनः यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो चाहिँ यो मिहिनेतसँग जोडिनु हुने सर्वप्रथम गुरुजनहरू, अभिभावकज्यूहरू जसले लगानी लगाएर आफ्नो आफ्नो छोराछोरीहरूको लागि उज्जवल भविष्यको कामना रात दिन यहाँहरूको सपनामा पनि यही देखेर जुन चाहिँ शिक्षासँग जोडेको लगानी, शिक्षा भनेको यस्तो चिज हो जसले आफूलाई कुनै पनि चिजहरू कसैलाई बाँड्न नपर्ने, आफूसँग भएको चाहिँ ज्ञान अरूलाई सेयर गर्न नपर्ने, यस्तो खालको लगानीलाई असाध्यै मूर्त रूप दिनको लागि लाग्नुहुने सर्वपक्ष सबैलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दै आजको यो बधाई तथा शुभकामना कार्यक्रममा सम्पूर्ण पुनः 2081 को यो एसईईमा उत्तीर्ण हुने सम्पूर्ण भाइ बहिनीहरूलाई नेपाल प्रथम सहित सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक शुभकामना सहित उच्च शिक्षाको हार्दिक सफलता कामना गर्दै मेरो भनाइ यही टुङ्गाउने अनुमति माग्दछु। हस्त नमस्कार।
राज्यमा नेपाल सरकार अर्थात् सरकारी विद्यालय सँगसँगै निजी विद्यालयहरूले गरेको योगदान, खास गरी शिक्षा क्षेत्रमा गरेको योगदान सँगसँगै 2081 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई सँगसँगै आगामी शैक्षिक यात्राको शुभकामना सँगसँगै बिदा भइसक्नु भएको छ। अबको क्रममा आजको यो नतिजा जिपिए 4 ल्याउन सफल सैनामैना मेमोरियल अर्थात् हाम्रो विद्यालयबाट जिपिए 4 ल्याउन सफल प्यारी विद्यार्थी बहिनी अपेक्षा अर्याललाई आफ्नो अनुभव सबै विद्यार्थीको तर्फबाट आफ्नो अनुभव सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। अपेक्षा अर्याल।
पढाउनु हुने सम्पूर्ण गुरुहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको साथ र सपोर्ट बिना यो रिजल्ट आउन सक्दैन थियो होला। उहाँहरूको अथक प्रयासका कारणले मेरो र मेरो सम्पूर्ण साथीहरूले सोचेर चाहे जस्तो नतिजा आएको छ र हामी सबैको तर्फबाट यो विद्यालयलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
होल्डर स्टुडेन्ट र अबको क्रममा बधाई दिनको लागि, बधाई शब्द व्यक्त गरिदिनको लागि विद्यालय कार्य समिति सदस्य आदरणीय तुलसी कुमार भूषाल सरलाई बधाई शब्द व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सफल बहिनी अपेक्षा अर्याल, यस विद्यालयको principal DB Chhetri, managing director JB sir र academic adviser Lila sir, vice principal Padam sir, विभिन्न विभागीय प्रमुखहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रो भाइ जनप्रतिनिधि प्रेम भूषाल र सम्पूर्ण उपस्थित हुनुभएका अहिले एसईईमा सफलता प्राप्त गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र यही नतिजा कुरेर बसिरहनुभएका 6 देखि क्लास 10 सम्म गर्ने भाइ बहिनीहरू, आउनुभएका आफ्ना विद्यार्थी भाइ बहिनीहरूको उत्कृष्ट रिजल्ट सुन्न र हौसला प्रदान गर्न आउनुभएका अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित भएर सानोदेखि ठुलो क्लासमा अध्यापन गराइरहनुभएका शिक्षकका साथीहरू, जो शिक्षक भनेको भविष्यका निर्माता हुन्, अरू सबै वर्तमानका चौकीदार हुन् भनेर डाक्टर राधाकृष्णनले भन्नुभएको छ र भविष्यको निर्माणको लागि अहोरात्र खटिरहनुभएका शिक्षकज्यूहरू, जसको कुशल नेतृत्व र कुशल अध्यापनका कारण आज विद्यालयले यो नतिजा प्राप्त गरेको छ। म शिक्षासित सम्बन्धित मान्छे र जीवनको 25-30 वर्ष यस्तै शैक्षिक संस्थामा आफ्नो चाहिँ नेतृत्व प्रदान गर्दै अध्यापन गरेको कारणले म शिक्षासित धेरै नजिक समीप्य सम्बन्ध छ र यहाँ आइसकेपछि पनि यो संस्था लगायत परुवा बहुमुखी क्याम्पसमा 2 कार्यकाल अध्यक्ष भएर काम गरिसकेको छु र शिक्षा क्षेत्रमा अलि सुझबुझ राख्ने र बुझ्ने हाम्रो चाहिँ नि एकाडेमिक नलेज छ। त्यसकारण म के भन्न चाहन्छु भन्दा अहिले केही हाम्रो नगरपालिकामा बोर्डिङ स्कुलहरू चलिरहेका छन्, उहाँहरूको अपेक्षा के हुन्छ भन्दा 100% रिजल्ट ल्याउने, 100% रिजल्ट ल्याउने, जिपिए 4 र 3.9, 3.95, 3.8, 3.85 का अपेक्षाहरू उहाँले गर्नुहुन्न। हाम्रो पनि विगत 20 वर्ष अगाडि त्यही धरातलबाट हामी सङ्घर्ष गर्दै आएका थियौँ र अहिले हाम्रो रिजल्ट भनेको 4-5 जना विद्यार्थीहरूको बी प्लस छ, अरू सम्पूर्ण विद्यार्थीहरूको ए, ए प्लस र 8 जना विद्यार्थीहरूको 3.9 भन्दा माथिको रिजल्ट छ, जो नेपाल सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ ऱ्याङ्कमा पर्नुहुन्छ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले एउटा चाहिँ अहिले यो रिजल्टबाट हामी कुन लेभल, कुन धरातल मिट गरेका छौँ भन्दा सैनामैना नगरपालिकाका उत्कृष्ट विद्यालय संस्थागत र सार्वजनिक विद्यालय मात्रै होइन, हामी बुटवल उपमहानगरपालिकाका उत्कृष्ट विद्यालय जो चाहिँ नि जमानामा धेरै वर्ष अगाडि, दशौं वर्ष अगाडि नेपाल प्रथम हुन सफल भएका विद्यालयहरूको दाँजोमा हामी उनीहरूभन्दा पनि उत्कृष्ट छौँ। मैले राम्रा बुटवलका एभरेस्ट लगायतका धेरै विद्यालयको रिजल्ट हेरेको छु र उहाँहरूको सञ्चार मिडियामा आएको खबरले म के कुरामा उत्साहित छु भन्दा हामीले हाम्रो विद्यालयलाई मात्रै, हाम्रो नगरपालिकासित मात्रै होइन, बुटवल उपमहानगरपालिकाका उत्कृष्ट विद्यालयसँग दाज्नको लागि कुनै रिजल्टमा कुनै कुरामा हामी कमी छैनौँ भन्ने कुरा बुझिरहेको छु। र हाम्रो रिजल्ट भनेको अबका भाइ बहिनीहरूलाई म के आशा र भरोसा शिक्षक गुरुहरूलाई के चाहिँ नि हौसला दिन चाहन्छु भन्दाखेरि अबको रिजल्ट हाम्रो बी प्लस पनि आउने छैन, ए प्लस र जिपिए 4 मात्रै हाम्रो विद्यालयको रिजल्ट आउनेछ। र त्यो आधार, त्यो धरातल, त्यो लेभल हाम्रो विद्यालयले हासिल गरिसकेको छ। निरन्तरको मेहनतले शिक्षा क्षेत्रमा एकैपल्ट परिवर्तन हुँदैन, एकैपल्ट हामी जिपिए 4 प्राप्त गर्न सकिरहेका पनि होइनौँ र वर्षौँको मेहनतले हामीले यो लेभल कायम गरेका छौँ। मेरो विद्यालय व्यवस्थापन समितिको तर्फबाट मेरो सुझाव र अनुरोध आग्रह के छ भन्दा अबको रिजल्ट अहिलेका 10, 9, 8, 7 का विद्यार्थीहरूको बी प्लस पनि रिजल्ट आउने छैन। सम्पूर्ण विद्यार्थीहरूको ए, ए प्लस, जिपिए 4 र 3.9 भन्दा माथि नै आउनेछ। यो हाम्रो निरन्तर रिजल्टको एउटा चाहिँ नि बढ्दै बढ्दो क्रममा गएको डिक्रिजिङ र इन्क्रिजिङ हुन्छ, जो इन्क्रिजको तर्फबाट इन्क्रिज हुँदै गएको रिजल्टले त्यो आधार तयार गरेको छ। र त्यही कुरामा त्यही आधार मानेर त्यही हौसला र यही उत्साहका साथ सम्पूर्णलाई मेहनत गर्दै जानुहोला। सम्पूर्ण अभिभावकज्यूहरूले हाम्रो विद्यालयलाई विश्वास गरेर जो विद्यार्थीहरू दिनुभएको छ, तपाईँहरूको विश्वास र तपाईँहरूको भरोसा अब विद्यालयले टुट्न दिने छैन। सामाजिक संस्थागत विद्यालय र सार्वजनिक विद्यालयमा अन्तर के हो भन्ने कुरो तपाईँ आफै थाहा पाउनुहुनेछ। एक दुईजना बोर्डिङका दुई चारजना विद्यार्थीहरू, माथिल्लो लेभलका विद्यार्थीहरू यहाँबाट राम्रा विद्यार्थीहरू लगेर दुई चारजना जिपिए प्रथम ल्याउने, एक दुईजना ल्याउन सक्ने कुरो आफ्ना ठाउँमा रह्यो, तर समग्र रिजल्ट हेर्दा उहाँहरूको रिजल्ट पछि थाहा पाउनुहुन्छ। अहिले भर्खरै त सबैले आफ्ना रिजल्ट कमजोरीहरू लुकाउने कुराहरू पनि हुनसक्छ। पछि चाहिँ धरातल कति विद्यार्थीहरू फेल भए, कति विद्यार्थीहरूले लोएस्ट नम्बर ल्याइरहेका छन्, त्यो सबै कुराहरू सधैँ सबै कुराहरू लुक्दैनन्, ती कुराहरू सार्वजनिक हुँदै जान्छन् र तपाईँहरूले फरक पत्ता लगाउनुहुन्छ। यो चाहिँ संस्था र अन्य यहाँ छिमेकमा रहेका अरू संस्थाहरूको डिफ्रेन्ट के हो र रिजल्ट के हो र विद्यार्थीहरूको क्वालिटी के हो, पास गरेर गएका विद्यार्थीहरूले कुन कुन लेभलमा कहाँ कहाँ टप गर्दै गए, कहाँ कहाँ नाम निकाल्दै गए, कहाँ कहाँ क्यानाडादेखि लिएर अमेरिका देखि अस्ट्रेलियामा गएर कुन रिजल्ट ल्याइरहेका छन् र यहाँको प्लस टूमा जाँदा इन्ट्रान्समा कहाँ कहाँ नाम निकालेका छन्, कम्पिटिसनमा कसरी अगाडि आइरहनु भएको छ, ती सम्पूर्ण कुराहरू हजुरहरूले बुझिरहनु भएको छ। थाहा नभएका कुराहरू पनि थाहा हुँदै जानेछन् र अहिले एसईईमा उत्कृष्ट नतिजा ल्याएर पास गर्ने विद्यार्थीहरूले हाम्रो यो चाहिँ संस्था, यो हाम्रो चाहिँ नि बनकट्टा सैनामैना 1, यो हाम्रो नगरपालिका, यो रूपन्देही जिल्ला, हाम्रो देश लगायत सम्पूर्ण विश्वमै चर्चा हुने खालको एउटा चाहिँ विश्वमै एउटा कीर्ति राख्ने खालको रिजल्ट ल्याउनु हुनेछ। म शुभकामना दिन चाहन्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै उहाँहरूले ख्याति प्राप्त गर्नुहुनेछ। यो शुभकामना सहित हाम्रो विद्यालयको परिवार, शिक्षक परिवार, व्यवस्थापन समिति अनि चाहिँ अभिभावक सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवादका पात्र हुनुहुन्छ। सबैलाई हृदयदेखि कृतज्ञता ज्ञापन गर्दै सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
बधाई सँगसँगै शुभकामना व्यक्त गरिदिनु होला। शुभकामना शब्द राखिदिनु हुनको लागि विद्यालयका प्राचार्य आदरणीय डिबी खत्री सरलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद। विद्यालयका विभिन्न तहमा विभिन्न जिम्मेवारीमा रहेर अत्यन्तै कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्दा आज हामी यो नतिजा प्राप्त गरेका छौँ। सम्पूर्ण जुझारु, कर्मशील र सृजनशील मेरा आदरणीय सम्पूर्ण कर्मचारी साथीहरू, त्यस्तै गरी विभिन्न विद्यालय परिवारसँग सम्बन्धित रहेर विद्यालय व्यवस्थापन समितिको विभिन्न फाँटमा रहेर अत्यन्तै अतुलनीय योगदान निर्वाह गर्नुहुने आदरणीय महानुभावहरू, त्यस्तै गरी यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचार राख्नको लागि र शुभकामना र बधाई व्यक्त गर्नको लागि वाडाको प्रतिनिधिको रूपमा हाम्रो यस आदरणीय अभिभावक, शुभचिन्तक तथा जनप्रतिनिधि आदरणीय प्रेम भूषाल सर लगायत सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म सबैलाई हार्दिक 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 हृदयको कुनादेखि म यस विद्यालयको कक्षा नर्सरीदेखि कक्षा 10 सम्म विभिन्न विषय र विभिन्न कक्षामा अध्यापन गराउनुहुने, विशेष गरी नर्सरी कक्षामा एलकेजी युकेजीदेखि 1 सम्म पढाउँदै आउने र आजसम्म निरन्तर पढाइराख्नु भएको छ। ती अपेक्षा अर्याल लगायत, अपेक्षा अर्यालको त जिपिए 4, जिपिए 4 भनेको सबै विषयमा 75मा 68 मात्र मार्क्स लियो भने मात्रै जिपिए 4 आउँछ। ए प्लस भनेको 75मा 68, खालि 7 मार्क्स मात्रै हराएको हुनु पर्यो, अरू सबै अङ्क हामीले प्राप्त गर्यो भने मात्रै सम्बन्धित सब्जेक्टमा ए प्लस हुन्छ। ए प्लस सबै विषयमा ए प्लसलाई नै जिपिए 4 भनिन्छ। जिपिए 4 भनेको नेपाल फर्स्ट हो। आज हामी नेपाल फर्स्ट भएका छौँ। सबभन्दा एक वाक्यमा एक शब्दमा भन्ने हो भने हाम्रो सैनामैना मेमोरियल स्कूल नेपाल फर्स्ट। सबैजनाले जोरदार ताली बजाएर प्यारा विद्यार्थी भाइ बहिनीहरू सबैको जोडबलबाट यो नतिजा प्राप्त गरेको छ। जिपिए 4 आएको छ र 3.9596 त हामी कहाँ कति आएको छ, कति आएको छ, सायद यति सङ्ख्याको विद्यार्थी र नेपाल अधिराज्यमा यति धेरै 3.9 भन्दा माथि हामीसँग 8 जना स्टुडेन्ट हुनुहुन्छ, जसलाई जिपिए 4 भन्न मिल्ने खालको लेभलको नतिजा छ। यस्तो हर्षको बेलामा आज हामी उपस्थित भएका छौँ। सबैजनालाई बधाई छ। विशेष गरी यो नतिजा दिन जिपिए 4 देखि बी प्लससम्म, जिपिए 4 ए प्लस, ए र बी, ए प्लसमा 23 जना, 18 16 जना एमा र बाँकी 3 जना बी प्लसमा भएर सबै 100% यो खालको नतिजा यहाँ प्राप्त भइराखेको छ। त्यसले गर्दाखेरि यो नतिजा प्राप्त गर्ने सबै प्यारा प्यारा विद्यार्थीहरू र सम्बन्धित आदरणीय अभिभावकज्यूहरू हार्दिक बधाईका पात्र हुनुहुन्छ। धेरै धेरै बधाई छ। तपाईँहरूले जुन विद्यालयलाई रोज्नुभयो हिजो, आज त्यो नतिजा प्राप्त गर्नुभएको छ, त्यसर्थ तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। त्यस्तै गरी हार्दिक बधाई भन्न चाहन्छु म यो नतिजा दिनको लागि कक्षा पिजीदेखि मैले अघि नै भने सुनिता म्याडम सायद अपेक्षालाई आर्जुलाई लामो समय उहाँले पढाउँदै आउनुभयो त्यो लेभलमा, अरू धेरै टिचरले पढाउनु भयो र त्यो नतिजा आज आएको हो। सायद हामीले कहिलेकाहीँ माथि आउँदै गर्दा मैले पढाएर राम्रो पढाएर आयो भन्नेसँग मात्रै त्यसले अर्थ राख्दैन। त्यसको जरो कहाँनिर छ, हामी कहाँबाट त्यसको सुरुवात गरेका थियौँ। आज अपेक्षा अर्याल यही स्कुलको नर्सरीदेखि पढेको नानी हो। हामी कहीँबाट बनाएर सजाएर लिएर यहाँ आएर चाहिँ फुलबुट्टा भरेको होइन। हामी यही स्कुलको धरतीबाट उमारेर यहीबाट सुरु गरेर हामीले आज नेपाल प्रथम बनाउन सफल भएका छौँ। त्यसले गर्दा हामीले आयातित विद्यार्थी बाहिरबाट लिएर सुविधा दिन्छौँ भनेर यसो गरेर उसो गरेर हामी नतिजा होइन, हामीसँगै नर्सरीदेखि विद्यार्थीहरू भर्ना गरेर उहाँहरूलाई सिँगारेर उहाँहरूको क्षमतालाई पहिचान गरेर त्यो क्षमतालाई उजागर गरेर हामी यो नतिजा दिन सफल भएका छौँ र यो खोजिरहेका थियौँ, आज हामी सफल भएका छौँ। त्यसो भएको हुनाले आज तपाईँहरू जति अभिभावकहरू हुनुहुन्छ, समयको अलिकति पाबन्दीले असार 15 को दिन परेको हुनाले हामी कृषि प्रधान देशका नागरिकहरू आज यस्ता कार्यक्रमभन्दा हामी खेतका गरामै रहने दिन हो, त्यसले गर्दाखेरि पनि आज उपस्थिति कम भएको छ। यद्यपि तपाईँहरू मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत र आज तपाईँहरू जति आउनुभएको छ, तपाईँहरूले नेपाल फर्स्ट हुने विद्यालयमा तपाईँको छोराछोरीलाई पढाउनु भएको छ। नेपाल प्रथम हुने विद्यालयमा छोराछोरी पढाउन पाउनु तपाईँहरू हार्दिक बधाईको पात्र हुनुहुन्छ। त्यस्तै गरी सबै विद्यार्थीहरू आज कक्षा 6 देखि मात्रै माथिको विद्यार्थीहरूलाई बोलाएका थियौँ। आज हामी व्यवस्थापन गर्न अलिक कठिन होला भनेर त्यस आधारमा कक्षा 6 देखि यो तितर बितर भइरहेको, अघि नै 8 र 9A, 9मा 10मा कुतूहलताहरू बढिरहेको छ। हामीले अर्को वर्ष ल्याउन सक्छ कि सक्दैन यो जिपिए 4? अहिले त दिदीहरूले ल्याउनु भयो 3.92, 3.93, 3.96 भनेर जुन खालको नतिजा प्राप्त भइरहेको छ, सबैको यहाँ नाम लिनै पर्दैन, सबै तपाईँहरूले छरी देखिराख्नु भएको छ, फोटामा छ, गाडीहरूमा राखिराखेका छौँ, सबै कुराहरू तपाईँले थाहा पाउनु भएको छ। ती सबै विद्यार्थीहरू र विशेष गरी तपाईँहरू आज कक्षा यो नर्सरीदेखि कक्षा 10सम्म पढ्ने विद्यार्थीहरूले कहिले पनि सानो मन नबनाउनु होला कि तपाईँहरू नेपाल प्रथम भएको स्कुलमा पढ्दै हुनुहुन्छ, नेपाल फर्स्ट भएको स्कुलमा पढ्दै हुनुहुन्छ। एकाडेमिक तर्फको कुरा हो यो, अतिरिक्त क्रियाकलापको तर्फको कुरा गर्ने हामीले अन्तर्राष्ट्रिय मेडल त हामीले आजभन्दा धेरै वर्ष पहिले मकाउमा गएर, जापानमा गएर, थाइल्यान्डमा गएर हामीले मेडल ल्याएर हामीले र्याली गरेको इतिहास छ। हामी चौरादेखि र्याली गरेको। त्यसो भएको हुनाले हाम्रो स्कुल अन्तर्राष्ट्रिय स्तरको स्कुल हो, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने स्कुल, राष्ट्रिय स्तरमा शैक्षिक क्षेत्रमा प्रथम भएको स्कुलमा आज हामीले यदि नतिजा लिन सकेन भने हामीले हाम्रो व्यक्तिगत कारण हुनसक्छ। यसमा हामीले यो कुरा बुझेर अगाडि बढ्नेछौँ र सबैलाई हार्दिक बधाई। मैले भनिसकेँ, त्यसपछि यो खालको नतिजा दिलाउनको लागि अहिले अहोरात्र रात दिन खटेर होस्टेल वार्डेन भएर जुन जुन सरहरू नासिब सर आइ हुनुहुन्छ, एकजना करण सर हुनुहुन्थ्यो पहिला, अहिले उहाँलाई म स्मरण गर्न चाहन्छु, पहिलाको उहाँ हुनुहुन्थ्यो, उहाँ लगायतको त्यो होस्टेलको जुन वातावरण उहाँहरूले प्रदान गर्नुभयो त्यसबाट पनि हामी सफल भयौँ। र सबै विषयहरू आफ्नो आफ्नो विषयमा बिहानदेखि बेलुका घरमा खानेदेखि कुरा हरेक कुराको व्यवस्था गर्दै, तर विद्यार्थीहरूलाई वातावरण दिनको लागि 5 मिनट, मैले यो कुरा सेयर गर्न चाहन्छु, 5 मिनट बढी सरले पढाएर अर्को सर रिसाएर सरको झगडा परेको म तपाईँलाई स्मरण गराउन चाहन्छु। विद्यार्थीहरूले सरले आफ्नो पिरियडमा ओभरल्याप गर्ने, बढी पढाइदिने, बढी पढ्दा पढाउँदा अर्को सब्जेक्टको टिचर बाहिर गएर कुरिराख्ने, कुरिराखेको बेलामा सरले टाइममा नछोडिदिने, अनि नछोडिसकेपछि मैले पढाउन पाइनँ, यसले तैँले बढी पढाइस् भन्ने चाहिँ कम्पिटिसन भएर सरहरूको झगडा एक किसिमले भन्ने भने अलिकति सर यो गरिदिनु भएन भनेर त्यो सम्मको लेभलको हामी मेहनत गर्छौँ। सरले मेरो पढाइ नछ, ल सर अलिकति लिनुहोस्, म त अहिले आइनँ क्लासमा भनेर भनेको भए पनि सायद अफिसमा पङ्खा मुनि बस्नै मिल्थ्यो। हामी यो खालको वातावरणबाट हामी अगाडि बढेका छौँ र आज यो नतिजा प्राप्त गरेको छ। ती सबै आदरणीय गुरुहरू, सहकर्मी साथीहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक इज्जत मान सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। समग्रमा यो विद्यालयको गेटमा रहने हाम्रो आदरणीय दाई मुसुक्क हाँस्नुभयो भने विद्यालय हाँस्छ, उहाँबाट सुरु हुने यो विद्यालय र त्यो हरेक घन्टी हरेक थप्पडबाट स्कुलको सारा गतिविधिलाई बदल्ने ताकत उहाँले राख्नुभएको छ। त्यो गेटदेखिको अनि विद्यालयका विभिन्न ठाउँमा रहेर सफाई कर्मचारी होस्, चाहे भेहिकलका आफ्ना कर्मचारीहरू हुनुहुन्छ, चाहे जुनसुकै क्षेत्रमा रहेर पनि आज विद्यालयको यो यात्रामा होस्टेलमा ऐसी गर्नुभएको छ र सबै यस विद्यालयको पर्खालभित्र रहेर भूमिका निर्वाह गर्नुहुने सबै हामी यस बधाईका पात्र भएका छौँ र सबै हामीले समान रूपमा खुसी व्यक्त गर्नुपर्छ र अर्को वर्ष फेरि चुनौती पनि त्यत्तिकै थपिएको हुन्छ, यसलाई हामीले त्यही अनुसार अगाडि बढ्नेछौँ। सबैलाई एकमुष्ट रूपमा हार्दिक बधाई ज्ञापन गर्दै हामी अगाडि बढ्नेछौँ। अब पञ्चबाजा बज्छ र यहाँ सुरुवातमा टिका माला अबिरबाट हामी अगाडि बढ्नेछौँ। अब यहाँ बधाई टिकाको र यो मालाको कार्यक्रम हामी अगाडि बढाउनेछौँ। मैले यसमा सहभागी भइदिनको लागि, टिका माला लगाइदिनको लागि विद्यार्थीहरूलाई म आदरणीय सरहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सरगम घिमिरे बाबुलाई सँगसँगै आदरणीय अभिभावकज्यूलाई अगाडि आएर माला तथा टीका ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सरगम घिमिरे बाबुको काममा बाबुको यो सफलताको लागि धेरै धेरै बधाई हामीले दिइसकेका छौँ। फेरि पनि बधाई दिन चाहन्छौँ सरगम घिमिरे। आज्ञा पोखरेल आउनु भएको छ भने अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमृत घिमिरे पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अन्सु नगरकोटी सम्पूर्ण शिक्षक साथीहरूलाई अगाडि जानको लागि हार्दिक अनुरोध गर्दछु।
गर्न सफल भएका छन्। यी विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै नै बधाई छ। नानी बाबुहरूको आगामी शैक्षिक यात्रा अझै अब्बल हुँदै जाओस्, धेरै धेरै शुभकामना पनि व्यक्त गर्दछौँ। आदरणीय महानुभावहरू, यस क्षेत्रबाट हजुरको नानी बाबु पनि त्यहाँ विद्यालयमा अध्ययन गर्न जानुहुन्छ, गइराख्नु भएकै छ। हामी सबैले आशा छ यहाँहरूले पर्ने कारण रहने छैन भन्ने आजको यो नतिजाले देखाएको छ। पक्कै पनि यो र यसभन्दा अझै अब्बल नतिजा हाम्रो नानी बाबुहरूले प्राप्त गर्नेछन्, यहाँहरूमा विश्वस्त गराउन चाहन्छौँ। एसईई नतिजा 2000 सहितको नतिजा सँगसँगै